आज कुकरबाट तातो तातो अन्डा झिकेर खाँदा यस्तो हुन्छ भनेर सोचेकै थिएन। खासमा कुरा चाहिँ के हो भने नि म चाहिँ भित्रबाट बाहिर निस्केर यसो हेरेको भाइले चाहिँ चुलामा मस्त तरिकाले चाउचाउ पकाउँदै थियो। अनि त्यसपछि चाउचाउ भित्रको मसला फुटाएर पनि हालिदियो। तर म चाहिँ यता भने बल्ल बल्ल भेटेको भोगटे कसले छोड्छ भनेर म चाहिँ मस्त पूजा गर्नतिर लागेँ। अनि यता चाउचाउ भने चाहिँ मस्तले पाकेर रेडी हुन लागिसकेको थियो। अनि त्यसपछि त म छक्कै पर्छु त, चुलामा त मकै पोल्दै गरेको देख्छु त होइन, यस्तो बेमौसममा पनि कहाँबाट मकै आयो भनेर त कन्फ्युज भएको थिएँ। त्यही पनि ढिलो नगरी भाइ र मैले चाहिँ बजाइदिएँ। अनि यो बेमौसमी मकैको लागि चाहिँ मैले रेटिङ दिएँ 10 मा 10। अनि त्यसपछि हाम्रो चाउचाउ पनि पाकेर रेडी भयो, नुन हाल्न बिर्सेको थिएछ, त्यही भएर नुन हालेर पनि हामीले झारिदियो। अनि आज हामीसँग चाहिँ चाउचाउ मात्रै होइन अन्डा पनि थियो, त्यही भएर लास्टमा बिर्सेर अन्डा बसाइदियौँ। त्यसपछि पाकेर झिक्न खोजेको तातो तातो हात पोलेर झन्डै मेरो बिच। अनि त्यसपछि आजको हाम्रो मेन चाउचाउको रेसिपी पनि पाकेर रेडी भइसकेको थियो, त्यही भएर अहिलेको अन्डालाई हालेर पनि अब खाने पालो आयो। त्यही भएर भाइ र बहिनीले पनि मस्तले खानेतिर लाग्यौँ। त्यसपछि अन्डा खानेतिर लागेको यस्तो पो हुन्छ त। अनि अब यत्रो खाइसकेपछि थालभाँडा त धुनु पऱ्यो, थालभाँडा धोएर पनि अब चाहिँ हामी मस्तले सुत्नेतिर लाग्यौँ।